ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्री पुराण पुरुषोत्तम भगवान को। आउनुहोस् आदरणीय भक्त सज्जनवृन्द, हामी पुरुषोत्तम मास महात्म्यको पाठ प्रारम्भ अब गरौँ। समय भइसकेको छ। आज हामी 28 अध्यायमा पुगेका छौँ। 28वां अध्याय हो। पहिला संस्कृत भाषामा पाठ श्रवण गरौँ, त्यसपछि हामीले कथाको सार निवेदन गरौँला। अथाष्टाविंशोऽध्याय। श्रीनारायण उवाच। तन्निशम्य भटानाः चित्रगुप्त शिरं वृषं पूर्वं लोभाभिभूतोऽयं पश्चात् चौर्यमचीकर अत प्रेतत्वमासाद्य पश्चात् भवतु वानर ततश्चाहं प्रदास्यामि वह्नि नरकयातनं बह्वी नरकयातन अयमेव कर्मश्रेयं धर्मराज गृहे भट इत्येवं चित्रगुप्तेन समाधिष्ट विभीषणः। तथा चक्रुभट्टा शीघ्रं ताडयन् तस्य तं द्विजं प्रेतत्वं प्रापितः पूर्वं कानने विफले घने निर्जले बहुकालं च प्रेतयोनिमवाप्य सः क्षुत्रियं व्याकुलोऽत्यन्तं बभ्राम गहने वने प्रेतयोनिगतं दुःखमनुभूय ततः परं फलचौर्य समुभूत कपियोनिमजीगमत। दिव्य कालञ्जरे शैले जम्बुखण्ड मनोहरे सुशीतल जलच्छाय फलपुष्प समन्विते तत्र आसीत् देवराजेन निर्मित कुण्डमुत्तमं सरोवर समं पुण्यं सत्सेव्यं पापनाशनं मृगतीर्थमिति ख्यातं सुराणामपि दुर्लभं यस्मिन् कृतेन श्राद्धेन पितरो यान्ति सद्गतिं तत्र दैत्यभयाद् देवाः मृगाभूत निरन्तरम् अभिसनु निरातङ्का मृगतीर्थ मतो विदो तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विजः फलचौर्य कृता च पापा दासाद्य मानुषीं तनु नारद उवाच। त्रैलोक्य पावने रम्ये मृगतीर्थे कथं कपि आवासमकरोत् दुष्ट पापकोटि समन्वित छिन्दिमे। संशयं नाथ तपोधन मनोगतं भवादृशं न गोप्यमिनि स्वशिष्येषु कदाचन। श्रोत उवाच एवं सन्नोदितो वीरनारदेन तपोनिधि उवाच परमव्रत सत कुर्वन् नारद मुनिः। श्रीनारायण उवाच कच्चित् वैश्य महानाशे नाम्ना वै चित्रकुण्डल तपत्नी तारका नाम्नी। तारका नाम्नी पतिव्रतपरायण ताबुभौ चक्रतुर्भक्त्या पुण्यं श्रीपुरुषोत्तमं तयो कृतवत्तोर्मासो गता श्रीपुरुषोत्तमः। चरमे हनि सम्प्राप्ते उद्यापन मथाकरो सपत्नीको मुदायुक्त श्रद्धया चित्रकुण्डल द्विजनाकारयामास वेद वेदाङ्ग पारगान् उद्यापन विधि कर्तुं सपत्नीकान् गुणान्वित कदर्युप्यागम तत्र धनलोभेन नारदः। उद्यापन विधौ पूर्णे संजाते चित्रकुण्डलः अत्युग्रदानस्थान विप्रान् सपत्नीका नतो शयन सुष्टे सुतेषु सर्वेषु भूयसीं दक्षिणामदात। तद्दत्त भूयसी तुट अन्य विप्र गृहान् ययो अतिलुब्ध कदर यतो रुदंस्ततो तदाग्रत विनय वनत भूत स गद गदम वाच चित्रकुण्डल वैशेष भगवद् भक्ति वासुर पुरुषोत्तम व्रत सम्यक भवता विधिना कृत न च कृतं केन तु कुत्रापि पृथिवीतले। भवानन्द कृतार्थोऽसि भाग्यवान् सर्वथा यत्त्वया परया भक्त्या सेवित पुरुषोत्तमः। धन्य तव पिता धन्य माता च देवतयाभ्यामुत पायत पुत्र त्वादृशो हरिवल्लभ। धन्य धन्यतर साय मास श्री पुरुषोत्तमः। यत्सेवनादवाप्नोति ऐहिकामुष्मिकं फलम्। दृष्ट्वा हि तावकी पूजां चकितोऽहं विशाम्पते अहो त्वया महत्कर्म कृतमेतन संशय। अन्यभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बृहन्मुदा न ददामि कथं मय्य भाग्यहीनाय भूरिदः इति विज्ञापितः तेन तस्मै धनमदादसौ। तद्गृहीत्वा करोद विप्रो धनभूमिगत मुदा तत्र तेन महापूजा दृष्टा श्री पौरुषोत्तमी। पुरुषोत्तम सहसल धनलोभेन संस्तुतः पूजा दर्शन माहात्म्यात् पुरुषोत्तम संस्तवात् धनलोभ कृताद्वापि मृगतीर्थं पागतः। सुतवाच दर्शन स्तवनाद्वापि धनलोभ कृतादपि दुष्टशाखा मृगस्यापि जातं सत्तीर्थ सेवनं।
किं पुनः श्रद्धया कर्तुं दर्शनस्तव निद्रिया पुरुषोत्तम देवैष सपत्नीकैष समादरं। नारदोवाच सुशीतलजले ब्रह्म सिंह छाये मनोहरे सद्वृक्ष मणिते रण्य तत्स्थिते कारणं वद। श्रीनारायण उवाच शृणाद् वक्ष्यामि तुभ्यं शुश्रूषवे नद अजाति कारणं किञ्चित् श्रवणात् पापनाशनं यथा दाशरथी राम सर्वार्थफलदायकात्म ब्राह्मणं दुष्टबद्धसेतु महोदरे विभीषणारितेर्तेन राक्षसा नावशेषिता तद् वनि प्रविष्टा स जानकी स्वकृताधुना चतुर्मुखमयेशान पुरन्दर पुरसरे दशभक्त्र मधुपद प्रीतरे हे राम त्वं वरं वृणु। न वृणु इत्युक्ते वदत राम भक्तानां भयंकर सुरा शृणुत मद्वाक्यं यदि देयो वरोधुनः। अत्र य वानरा सुरा रक्षो भिर्निहिताश्च तै सञ्जीवयत तानासु सुधा विषय मम आज्ञयः। तथैत्युक्त सुधा भृट बाणरान् समजीवयन् चतुर्मुखमये सन पुरन्धर पुरसर तत सञ्जीविता श्री बाणराजशालिन अडुढौकान् राम भजे चिन सुतोचिता इव। अथ पुष्पकमा रुये बाणरान् सर्वतस्य अजिगदत सपत्नीका प्रसन्न मुखपङ्कज। श्रीरामवाच हे सुग्रीव हनुमन्तो हे तारात्मज भवान् मित्रकार्यं कृतं सर्वं भवद्भिः सह वानरै आज्ञापयन्तु तन् सर्वं भवन्तो वानरान्वितः। भावदाज्ञापिता सर्वे यथेटं यान्तु ते यत यत्र यत्र वने यते मामका दृगजीविन वसन्ति वानरा तत्र वृक्षपुष्पफलान्विता सद्यो न मृष्टजलावात शीतलं सुभगं सरः न केपि दर्शयिष्यन्ति सर्वे यान्तु मम आज्ञयाः। अतो रामप्रभावेण यतो वानर जातय तत्र नद्यो मृष्टजला सरस सुभगं वने लसत्फल महावृक्ष पुष्पफल्लव संहिता परन्तु सुख दुःखानि प्राक्तन दृष्टजानि च यत्र यत्र वसे जन्तु तत्र तत्रोपयान्ति नाभुक्तं क्षेत्रे कर्म इति वेदानुशासन स्नानो वा तथासु वानर तत्र भवति पर्वतोपम बृहच्छुत्रीढ समायुतो लोलुपी लोलुपी व्यचरद्भनि जन्म तस्तस्य वक्त्रे भू पीडा पित्त समुद्भव श्रीकचवते भवत्र व्रणतश्च दिवानिशम् अत्यन्त वेदना विष्टुयन्नातुं शक्तस्तु किञ्चन स च वानर चापल्या द्रुमेभ्य सत्फलानि च लुनिय वदनाभ्यासे नीत्वा तत्याज भूरिस नैकत्र पीडया सातुं शक्तसो वानर क्वजे वृथ विख्यान्तरं गच्छन् मेने मृत्युं सुख आवहं। कदाचिद पत भूम बिललापाति दुःखित अरुद भग्नगात्रो अरुदद भग्नगात्रो नीरभ्रष्टो यथा भजस असौ क्षत्रिणे समाविट श्लथ देहो गलन मुखपेत दन्त वर्ण रोगेण पीडितः। पूर्वजन्म कृता पापा देव दुःखमजीगम एवं प्रवर्तमान स निराहार स नीच स दैव योगावसमागच्छन् मास श्रीपुरुष तम तस्मिन्नपि तथैवास्ते शीतवातादपिण्डि पीडितः कदाचित् बहुले पक्षे विचरन् गहने वने त्रिहित कुण्ड निकटे नाशक्त्यो पातो ममृतहं सदा विटोपि चल्पसापल्य तत्रोच्चै वृक्षमारुहद वृक्ष वृक्षान्तरं गच्छन् मध्ये कुण्ड समीपत स चिरा निराहार श्लथ दिन्द्रिय जर्जर निर्बल शिथिल प्राण कुण्ड प्रान्त वर्जित एवं दिनानि चत्वारि दशमी दिन च कपे गतानि लुण्ठत कुण्डे मासे श्री पुरुषोत्तमे पञ्चमी दिवसे प्रति मध्य दिनगतो रवो मध्य दिनगते रवो व्यसुपत तीर्थ तोये किल बबु कपि शतं देहं समस्या विनय धुतमलाशय सद्यो दिव्य बहु प्राप दिव्याभरणभूष इन्दिवर्धलस्याम कोटि कन्दर्प सुन्दरं फुररत्न किरीटं च सुचारु झसकुण्डलं लस पीतपटं पुण्य सहस्ररत्न कटी मेखलं लस केयूरबल मुद्रिका हार शोभित नीलकुञ्चित सुस्निग्ध सुनित चिरा चिकुरा वृद्धसन्मुख तदानीमागमन शीघ्रं विमानं वैष्णवाश्रितं भेरी मृदङ्गपटः वेणु वीणाबृहत् स्वनं नित्य देवाङ्गनं दिव्यं गायत गन्धर्व किन्नरं तन्निरीक्ष्य महाभागो।
दिव्यदेहधर कपिः कि विस्मयं परं यातो महापापस्य मे कुत यत पुण्यतमस्यैव योगे दैवमानिकं सुखम् अथ काचित् काचित् तदुपरि दधार छत्रमिन्दुवं चक्रतु सामरहेत केचिदप्सरसौ मुदा काचित् ताम्बूलहस्ता च नयने चाप्सरा परः काचित् भृङ्गारकं हैम स्वर्धुनी पारिसं भृतं हस्ते कृत पुनः ततौ हस्ते कृत्वा पुरस्तस्थ गीतवाद्यदि तत्परः एवं वैभवमालोक चित्रन्यस्त इव भवत्। किमेतत् केन पुण्येन मम पुण्यस्य दुर्मते नास्ति मे सुकृतं किञ्चित् येन यामि हरे पदं। श्रीनारायण उवाच इत्थं तर्कयतो बृहत् सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मित चेतसो हरिभटौ ज्ञात्वा सार्धं हार्दं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचतु कपिजनो त्यक्त्वा पुरः संस्थितं। जय जय श्री वीरनाथ पुराणे पुरुषोत्तम माहात्म्ये श्री नारायण संवादे कदरोपाख्याने कपिजन्मनि विमानागमनो नामाष्टाविंशोऽध्याय। श्री हरे नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो। श्री राधा पुरुषोत्तम भगवानको। अब आउनुहोस् आदरणीय भक्त सज्जनवृन्द, हामी कथालाई प्रारम्भ गरौँ। कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व आज ब्रजबिहारी रासबिहारी लीलाधारी श्री राधा पुरुषोत्तम प्रभुका श्री चरणमा कोटि कोटि नमन वन्दन प्रणाम गरौँ। सबैले मिलेर वन्दे बन्दारु मन्दारं वृन्दावन वृन्दावन कलानाथं पुरुषोत्तम मद्भुतं। श्री वृन्दावन बिहारी लालको। आउनुहोस् हामीले प्रसङ्गलाई स्मरण गरौँ। हामीले एउटा कदर्य ब्राह्मणको कथा सुनिरहेका थियौँ। जन्मले वैश्यको जन्मले सम्पन्न घरमा जन्मे पनि स्वभावले कन्जुस हुनाले नाम सबैले यिनलाई कदर्य हैन। कदर्य भने कस्तो छुच्चा थिए भन्दा उही चमडी जाए दमडी नजाए है। कसैले धर्मशाला गौशाला पाठशाला बनाउनलाई दुई चार पैसा हजुर चन्दा दिनु न भन्न आयो भने बाबु बरु अलिकता छाला खुर्केर लैजाऊ दिन्छु, पर पैसा कुरा नगर है। पैसा त मैले कसैलाई दिने गरे आएँ। त्यस्तो त्यही भएर नाम कदर्य भयो, कति दुःख पाए है। अच्छा एउटा कुरा, यो कृपणताले एक दिन आफैलाई दुःख दिन्छ। मर्ने बेलामा एक त प्राण जाँदैन, ठुलो पछुतो हुन्छ, ग्लानी हुन्छ, और प्राण गएपछि पनि आत्माले शान्ति पाउँदैन, भट्कन्छ, धेरै दुःख पाउँछ, यातना भोग्छ। त्यही भएर छुचोको पनि एउटा सीमा त हुन्छ है। अलिअलि लोभ गर्नु त ठिकै हो, परन्तु यो त हद्दै भयो है। त्यही भएर यो अलिअलि दान गर्ने, त्याग शान्ति रनन्तरम भन्छ। अलिकति त्याग गर्ने भने एउटा उदाहरण दिने गरेको छ नि, एउटा महात्मा रहेछन्, एउटा 8 वर्षको चेलो पनि रहेछ, भिक्षा माग्न जाँदा रहेछन्। एउटा गरिबका घरमा भिक्षा माग्न पुगेछन् है। गएर आँगनमा आवाज लगाए, भिक्षाम देही। अब बिचरा गरिबको घर रहेछ, दिनलाई अन्नको दानो रहन्छ, पैसा पनि कौडी रहन्छ, बाहिर मुख देखाउनै लाज मर्नु, मुख देखाउनै सकेनन् लाजले। अब तिनीहरूको पनि एउटा बच्चा रहेछ, त्यत्रै 8 वर्षको। अनि त्यो बच्चालाई भनिन्छ नि, बाबु गएर महात्मालाई भनिदेऊ न, तिमीले गएर भन त, हाम्रो घरमा केही छैन। अब सानो बच्चा भइगयो, बाबा आमाले अराए, गयो, अँध्यारो मुख लाग्यो, भन्यो बाबा हाम्रो घरमा त केही छैन, अन्नको दानो छैन, हजुरलाई के दिने, पैसा पनि छैन। बिचरा महात्माले हेरे, मैले भिक्षा मागेर त यिनलाई दुखी पो गरेँ है।
आँगनमा राम्रा राम्रा फुल फुल्या रहेछन्। महात्माले भने, बाबु किन छैन तिम्रो घरमा छ त के, मैले के अन्न देऊ थोरै भनेको छु, धन देऊ थोरै भनेको छु, जे दिए पनि त हुन्छ। ऊ आँगनमा कति राम्रो फुल फुल्या रहेछ, एउटा फुल टिपेर ल्याएर मेरो झोलिया दिन सक्छौ? बच्चा त खुसी भयो, हाँस्यो, दिन पाइनँ भनेर अँध्यारो मुख लाग्थ्यो है। महात्माले फुल मागे, दौडेर गयो, फुल टिपेर ल्यायो, खुसी हुँदै आयो, ल बाबा लाउनुहोस्, बाबा लाउनुहोस् फुल। अनि बाबाले झोली थापे, झोलीमा फुल हालिदियो, अब बाबा लिएर गए है। अब घरबाट बाहिर गएपछि त्यो 8 वर्षको चेला थियो नि त, उसले सोध्यो, अनि गुरुजी हामी फुल माग्ने हिँडेका हाम्रो फुल त हाम्रो घर आश्रममा पनि थिए के अरे, हाम्रै आश्रममा पनि थिए के अरे, हजुरले फुल किन माग्नुभएको? त महात्माले भने, बाबु मैले फुल मागेको होइन, तिमीले कुरै बुझेनौ, तिमीले त्यो बालकको अनुहार देख्यौ, पैसा छैन, अन्न छैन, जोगीलाई भिक्षा दिन पाएन भनेर कति अँध्यारो मुख लाग्थ्यो। बच्चाले त त्यति अँध्यारो मुख लाग्थ्यो, अब बाबाआमा त मुख देखाउन लाजले बाहिरै आएन, कति दुःखी थियो देख्यौ। अरू मैले फुल मागेपछि बच्चाको अनुहार हेऱ्यो, कस्तो आहा, कस्तो फुलेको फुल जस्तो, कति हँसिलो भयो, कति खुसी भयो बच्चा। मैले बच्चासँग फुल मागेको होइन, मैले त बच्चालाई दान दिन सिकाएको। आज तिनका घरमा केही छैन, मैले फुल मागेँ, उसले खुसी भएर फुल दियो, अनि आज फुल दियो त भोलि फल पनि दिन्छ है, अब भोलि फल दियो त फेरि पर्सि धन पनि दिन्छ, अन्न पनि दिन्छ, अन्न दिएपछि धन पनि दिन्छ, अनि दिँदा दिँदै दिँदा दिँदै एक दिन त ठुलो दानी हुन्छ। अरू किनकि कलियुगको त धर्म भनेकै दान हो। दानमेकम कलौ युगे। कलियुगमा अरू मान्छेले के गर्न सक्छ? हिमालयका कन्दरा गएर कसैले तपस्या गर्न सक्दैन। त्यही दुई चार पैसा कमाएको त्यसबाट पनि छुचै गर्छ भने के पो गर्छ त त्यो? मर्ने बेला बाँधेर लाने होइन। अझ एउटा कुरा, जसले एक पैसा दान गर्दैन नि, जसलाई पैसा दान गर्न दुःख लाग्छ नि, त्यसलाई मर्ने बेला प्राण त्याग्न पनि दुःख लाग्छ। किन? त्यो पनि एउटा त्याग हो, यो पनि एउटा त्याग हो, होइन? पैसा पनि एउटा त्याग हो, अब प्राण पनि एउटा त्याग हो। किनभने बानी परिरहेको छ भने मान्छेले सजिलै गर्छ। अब कसैले एउटा कौडी जिन्दगी कहिले नगएकाले भने शरीरबाट प्राणै निस्कँदैन। यसको पनि त्यही आदत भयो। यसले आफैले कति पछुतो गरिरहेको छ, के भन्छ? नमाघे तिलदानम च कृतम तेन कदाचन। कहिले न माघ महिना कति आए कति गए, कहिले तिलदान गरेन। यसो माघा तिलदान गर्नुपर्ने रहेछ है। नमाघे तिलदानम च अरे, कार्तिके दीपदान हुन्छ, कतिवटा कार्तिक आए कहिल्यै दीपदान गरेन, त्यहाँ पनि खर्च छ नि, तिलको तेल किन्नु पऱ्यो, पैसा खर्च हुन्छ। अब ब्राह्मणानाम च भोजन, अब ब्राह्मणलाई भोजन त झन् परै जाओस्, के को गराउने हो त्यस्ता छुचाले है। वैशाखे धान्यदान हुन्छ, अब व्यतिपाते च काञ्चनम, कतिवटा वैशाख आए कतिवटा वैशाख गए, त्यसले कसैले कौडी पनि दान गरेन, धान्य दान गरेन, न सर्वत दान गरो, न घडा दान गरो, न सुन दान गरो बेटीपात योगमा। रवि सङ्क्रमण, अब सूर्य सङ्क्रान्ति त कति आयो कति आयो, एक वर्षमा 12वटा सङ्क्रान्ति आउँछन्, तर कुनै सङ्क्रान्तिमा कहिल्यै कौडी दिएन कसैले। मरेर पनि आफैलाई बहुत पछुतो। यमलोकमा गएछ, अब यमराजले महाराज यसको खाता हेर्नु भने चित्रगुप्तलाई, चित्रगुप्तले खाता पल्टाएर हेरे, मान्छेले गरेका एक एक कर्मको हिसाब किताबमा चित्रगुप्तले लेखेर राखे है। मान्छेले एउटा फुल ल्याएर यहाँ मन्दिरमा चढाएको दान गरेको नै चित्रगुप्तले लेखिहाल्छ है। चित्रगुप्तले खाता पल्टाएर हेरे, धर्मराजलाई भने सरकार यसले त एक जिन्दगीमा एउटा कौडी पनि कहिल्यै दान गरे छैन, बल्कि उल्टै चोरी गरे, कति चोरी गरिरहेछ। अब विश्वासघात त यसले जिन्दगीमा एउटा मित्र बनाएको थियो मालीलाई, उसैलाई विश्वासघात गर्यो।
अरूलाई त यसले झन् के बाँकी राख्यो होला। अब यस्तालाई के गर्ने आफै जान्नुहोस्। यमराजले भने त्यो अरू असङ्ख्य पापको दण्ड त पछि दिउँला, अनि विश्वासघातको दण्ड पनि भयङ्कर हुन्छ, त्यसलाई पछि दिउँला, पहिला चोरीको दण्ड दिउँ। अनि चोरीको दण्ड के दिने भन्दा यसले न मालिका बगैँचामा फलफुलको चोरी गरे हो, त्यही भएर कालन्जर पर्वतमा बाँदर बनाइदिउँ, त्यहाँ फलफुल खाँदै बसेको गर्छ। फलको चोरी गरेको फलफुल। त्यही भएर यो कालन्जर पर्वतमा गएर यो बानर बन्यो अरे। बानर त्योभन्दा बानर बन्नुभन्दा पहिल्यै अब धर्मराजको आज्ञानुसार यमदूतले यसलाई खुब कोर्रा लगाए, मुग्राले मारे, प्रहार गरे, बहुत दुःख पायो। पहिला प्रेत बन्यो, निर्जन जङ्गलमा भट्क्यो, दुःख पायो, भोक प्यासले खान पिउन केही पाएन, त्यो प्रेत योनि बिताएर त्यसपछि प्रेत योनि गतम दुःखम अनुभूय ततः परम फलचौर्य समुद्भूतम कपि योनि मजी गमत अरे। कपि योनि भनेको बानरको योनिमा जन्म पायो। दिव्य कालन्जरे शैले जम्बुखण्ड जम्बुखण्डको मनोहर एउटा पर्वत थियो जहाँ कालन्जर पर्वत भन्छन् त्यसलाई, त्यो पर्वतमा यसले त्यहाँ बाँदरको रूपमा जन्म पायो। पर सौभाग्यले त्यो पर्वतमा फलफुलहरू प्रशस्त पाइने। सुशीतल जल छाया छाए फल पुष्प समन्विते, एकदम शीतल सुन्दर जल, रुखको छाया, फलफुलले युक्त भएको यस्तो राम्रो जङ्गलमा यसले बाँदरको योनि पायो। अब त्यहाँ एउटा तत्रासी देवराजेन निर्मितम कुण्डमुत्तमम, देवराज इन्द्रले त्यहाँ एउटा सुन्दर कुण्ड बनाएका थिए। भन्दाखेरि त्यसलाई इन्द्रकुण्ड भन्ने चलन थियो, तर कुण्ड होइन, त्यो एउटा विशाल सरोवरै थियो, मानस सरोवर जस्तो विशाल तीर्थ थियो, त्यसलाई मृग तीर्थ भन्छन्। त्यहाँ कसैले स्नान गरेर पितृलाई तर्पण गर्छन् भने पितृ सिधै स्वर्ग जाने, त्यस्तो महिमा मण्डित त्यो सरोवर थियो। तर इन्द्रले बनाएको हुनाले त्यसको नाम इन्द्रकुण्ड। अनि त्यहाँ देवताहरूले राक्षसका डरले त्यो सुरक्षित जङ्गलमा मृग बनेर त्यहाँ विहार गरेको हुनाले त्यसलाई मृगतीर्थ भने, नाम त्यसको मृगतीर्थ रह्यो, मृगतीर्थ भयो। यहाँ नारदजीले एउटा प्रश्न गर्नुभयो, यसले त राम्रो काम त केही पनि गरेका थिएन, प्रेत बनो बाँदर बनो यो त ठिकै छ, पर त्यस्तो पवित्र तीर्थमा कसरी बाँदर भयो? त्यस्तो तीर्थमा यसले बास पायो, मृगतीर्थ। तब बद्रीनारायण भगवान भन्नुहुन्छ, एउटा कथा छ, यसको पछाडि पनि एउटा रहस्य छ। कश्चित् वैश्यो महानासी नाम्ना वै चित्रकुण्डल। एउटा चित्रकुण्डल नाम गरेका वैश्य थिए, ती बडा धर्मात्मा थिए। त यिनले एक बार पुरुषोत्तम महिनाको महिनैभर आराधना गरे, सेवन गरे र यिनले यिनकी पत्नीको नाम थियो तारका। तत्पत्नी तारका नाम्नी पति व्रतपरायण। अब यिनले सांगीतामा धुमधामले खर्च गरेर सांगीता गरे। 30 जना ब्राह्मण दम्पतिलाई निमन्त्रणा गरे, हैन, 30वटै थालीमा काँसका पुवाहरू राखेर ढाकेर, हैन, काँसकै थालीले ढाकेर सङ्कल्प गरेर ती ब्राह्मण दम्पतिहरूलाई ब्राह्मण दान गरे। अरू पनि वस्त्रालङ्कार आभूषण अपार सम्पत्ति दान गरे। अब ब्राह्मणहरूले दान लिन गएको देखेर यो पनि पछि पछि लाएर गयो, ब्राह्मण बनेर गयो। अब यसलाई पनि केही न केही दिए तिनले। अरू सबै ब्राह्मण त प्रसन्न भएर आशीर्वाद दिएर पर्याप्त दक्षिणा पाएर सन्तुष्ट थिए, सब घर घर गए। पर यो लोभी छुचो यसको के को मान्तो र, त्यहीँ रुँदै बस्दै गयो। अनि त्यो वैश्यको बनियाको प्रशंसा गर्न थाल्यो। राजा महाराजहरूले के गर्लान्, यति धर्म हजुरले गर्नुभयो, यस्तो भगवानको प्रिय महिना, परम पावन महिना पुरुषोत्तम महिनाको हजुरले यति ठुलो आराधना गर्नुभयो, सबै ब्राह्मणहरूलाई सन्तुष्ट गर्नुभयो, यथेच्छ दक्षिणा दिनुभयो। म गरिबलाई मात्रै किन हेला गर्नु, मलाई त थोरै दिनुभयो, मेरो कुटुम्ब ठुलो छ, मेरो आवश्यकता धेरै छ, म धेरै गरिब छु भनेर चाहिँ रुन थालो। बिचरा धर्मात्मा उदार वैश्य थिए, माया लाग्यो, टिठ लाग्यो, दिए, प्रशस्तै धन दिए त्यसलाई, ल लैजा कति लान्छ, प्रशस्त दिए। अझ दिएर पनि गएर त्यसको आनन्द लिएर त लगेर गाडो फेरि जमिनमा घैँटा भएर गाडो, त्यहाँबाट उही फेरि झुत्रा लुगा लाएर फेरि उही माग्ने। तर यसले त्यहाँ दुईवटा कुरा भए, यसले श्रद्धा नभए पनि धनका लालचले भए पनि पुरुषोत्तम महिनाको तारिफ गर्यो, प्रशंसा गर्यो, गुणगान गर्यो, त्यसलाई त्यसको ठुलो पुण्य मिल्यो। अनि पुरुषोत्तम मासको व्रत गरेको दर्शन गर्यो, त्यस्तो फेरि त्यस्तो दिव्य अब प्रसादी त्यहाँ पुरुषोत्तम भगवान्लाई भोग लगाएको प्रसादी पायो। यो पुण्यले गर्दाखेरि त्यो कदर्य, त्यो लोभी लालची चोरी गर्नेवाला छुचो त्यो पर्वतमा गएर जन्म पायो। अनि त्यो पर्वत किन त्यसरी फलफुलले युक्त थियो भने त्यसमा फेरि अझ एउटा कथा नारायण भगवान्ले सुनाउनुभयो। भगवान श्रीरामले जब सेतुबन्धन गरेर लङ्कामा चढाइ गर्ने सीतालाई छुडाउन जानुभयो, रावणसँग युद्ध गर्नुभयो, घमासान युद्ध सुग्रीवको सहायताले सब बानर सेनाहरूले युद्ध गरे, है, असङ्ख्य त्यहाँ राक्षस पनि मरे। अब त्यत्रो लडाइँमा त हेर्नु दुईतिरकै सेना मर्छन्, कति बानर पनि मरे, बानरहरू पनि मरे। तर अन्त्यमा रावणको वध भयो, सीताजीको अग्नि परीक्षा भयो। अशोक वाटिकाबाट सीताजीलाई लिएर भगवान श्रीराम आउनुभयो। त्यो फर्कँदाखेरि आकाशबाट देवताहरू भगवानलाई भेट गर्न आए। यहाँ तक कि स्वयं ब्रह्मा, देवराज इन्द्र अरू सबै यम, कुबेर, वरुण सब देवताहरू भगवानको गुण गाउन लाए, स्तुति प्रार्थना गर्न लाए, प्रभु हजुरले ठुलो उपकार गर्नु, राक्षस रावणलाई मारेर पृथ्वीको भार उतार्नु हो, हामी साह्रै आभारी छौँ, गदगद छौँ, हामीले हजुरलाई के दिन सक्छौँ, हजुर स्वयं परब्रह्म हुनुहुन्छ, त्यही पनि हाम्रो मान राख्नको लागि हामीसँग केही एउटा वरदान माग्नुहोस्, हामी उपहार स्वरूप हजुरलाई केही दिन पाए हाम्रो पनि मनमा सन्तुष्टि हुने थियो। अब भगवान् रामले भन्नु, ठिकै छ, तिमीहरूलाई त्यस्तो दिन मन छ भने एउटा वरदान दियो त। भगवान् रामले देवतासँग वरदान माग्नुभयो। के वरदान माग्नु हो? मेरा कारणले गर्दा बिचरा कतिपय बानरहरूले यहाँ प्राण दिए, प्राणको बलिदान गरे, बानरहरू मरे, मलाई बडा नराम्रो लाग्यो। स्वर्गमा त अमृत छ, यी मरेका बानरहरूमाथि अमृतको वर्षा गरेर यिनलाई जीवित गराइदियो। देवताहरूलाई चाहिँ कोही ठुलो कुरै भएन। जहाँ त्यो बिचरा बानरहरूको लास थियो, देवताहरूले आएर जहाँ जहाँ बानर छन् त्यहाँ त्यहाँ अमृत वर्षाउँदै हिँडे, है, सब बानर जीवित भए त मरे। अब भगवान् रामका वरिपरि आएर खुसी भएर गुणगान गर्न लागे, स्तुति गर्न लागे। है, अब रामले दुईटा वरदान दिनुभयो ती बानरहरूलाई। एउटा त तिमीहरूको दीर्घायु, आयु पनि अपरिमित हुनेछ, बल पनि अपरिमित हुनेछ। अनि दोस्रो, तिमीहरू यो कालञ्जर पर्वतमा दीर्घायु भएर बस्नु, और यो पर्वतमा दिन रात फलफुलहरू फल्नेछन्, 12 महिना कहिल्यै कमी हुने छैन, जलको, फलको, और तिमीहरूलाई चाहिने जङ्गलको। बानर त जङ्गलमै रमाउने जातो। त्यो भगवान्ले वरदान दिनुभएको हुनाले त्यो पर्वत बडा फलफुलले जहिले 12 महिना फल फल्ने। हेर्नु नि त, यो पापले गर्दा बाँदर भयो त त्यस्तो राम्रो ठाउँमा बाँदर भयो, खानाको कोही कमी छैन। पर लोभी त पहिल्यै जन्मको थियो, खाँदा खाँदै रोगी भयो, यसको न मुखमा घाउ भयो, अनि घाउ पाक्यो, अनि घाउ पाकेपछि विचार खानै मिल्न छोडो, अब आ गर्ने हुँदैन, के खाने हो, फल टोक्न हुँदैन, त्यसलाई जुस बनाएर कसले दिने बाँदरलाई। बिचरा फल टिप्छ रुखाएर यहाँ लान्छ, आ गर्न सक्दैन, भैँमा फाल्छ। है, यसका त दुईटा पुण्य भए, उता खाएन व्रत निराहार हो, उता त्यो टिपेको फल भुइँमा फाल्छ, अरू प्राणीले खान पाए, दान भयो। अरू संयोगले महिना आएछ पुरुषोत्तमको, पुरुषोत्तम महिनामा निराहार भयो, अनि फल टिप्दै फाल्दै गर्छ। स्वभाव त बाँदरको चञ्चल छ, एक ठाउँ बस्दैन, एउटा रुखबाट अर्का रुखमा कुदे, अर्का रुखमा टिपेछ फालेछ, गर्दा गर्दै दशमी तिथि आएछ कृष्ण पक्षको। कहिले दशमी? भोलि हो कि है, त्यही भोलिको दिन आयो। बिचरा एउटा रुखबाट अर्का रुखमा हाम फाल्छु भन्दा झम्मै तल त्यही कुण्डा खस्यो, सरोवरमा खसेछ, धन्न किनारे खस्यो। अरू औँसी आउन कति दिन रहन्छ? पुरै 5-6 दिन तक बिचरा न खान न पिउन। जसै पुरुषोत्तम महिना पुरा भयो, आहा, यसको त दिव्य देह प्राप्त भयो, बानरको शरीरै छुट्यो। भगवत पार्षद दङ्ग पऱ्यो, म पापीको यस्तो देह कसरी हो? एकदम देवताको जस्तो कान्ति, अद्भुत निर्मल स्वरूप। आहा, हेर्दा हेर्दै त सुशील पुण्यशील भगवानका पार्षद विमान लिएर आए। ल तपाईँलाई गोलोक धाममा भगवानले बोलाउनु भएको छ, विमानमा बसेर हेर्नु। अचम्म पऱ्यो, बिचरा सङ्कोचले विमानमा बस्न नि सके है। अब कसरी बस्छ, बस्छ कि बस्दैन, अब के हुने हो अगाडि भोलि भनौँला है त। बोले श्री राधा पुरुषोत्तम भगवानको।